दर्शकबिन, सुरु गरौँ आजका मुख्य समाचारबाट। सुदूरपश्चिममा ओली नेपाल विवाद उत्कर्षमा, मन्त्रालयभित्र एमाले सचिव र मन्त्रीबीच कुटाकुट, हेर्नुहोस् पुरा भिडियो। बौद्धमा बोराभित्र भेटियो मानिसको खुट्टा, यसबारे पुरै जानकारी। मध्यराति महोत्तरीमा लुटपाट, गुहार माग्दा गोली प्रहार, यसबारे पुरा खबर। पश्चिम बंगालमा चट्याङ लागेर 23 जनाको मृत्यु, पुनेको आगलागीमा 18 जनाले ज्यान गुमाए, यसबारे पुरै जानकारी। नमस्कार दर्शकबिन, तपाईहरूमाझ नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेको छु। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ पुरा समाचारबाट। पहिलो खबर रहेको छ, सुदूरपश्चिममा ओली नेपाल विवाद उत्कर्षमा, मन्त्रालयभित्रै एमाले सचिव र मन्त्रीबीच कुटाकुट, हेर्नुहोस् पुरा समाचार। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव राजेन्द्र रावल र प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीबीच मन्त्रालयभित्र हाताहाल भएको छ। दुवैले एकअर्का विरुद्ध सोमबार बेलुका आफूलाई कुटपिट दुर्व्यवहार गरिएको आरोप लगाएका छन्। एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव रावलले मन्त्री सोडारीले उनको कार्य कक्षभित्रै आफूलाई हातपात गरेको आरोप लगाएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वको मत नदिन निर्देशन सहितको पत्र बुझाउन मन्त्रालय गएको थिएँ, रावलले नेपाल खबरसँग भने। मन्त्री एक्कासी आक्रमण गर्न आउनु भएको हो, मेरो कठालो समातेर दुर्व्यवहार गर्नुभयो। आफूसँग भएका अन्य पत्र समेत मन्त्री सोडारीले च्यातिदिएको उनको आरोप छ। अध्यक्ष कर्ण थापाले पनि आफ्ना सचिव रावतलाई हातपात गरिएको भन्दै मन्त्री सोडारीलाई कारवाही गर्न सम्बन्धित निकाय समक्ष माग गरेका छन्। उता मन्त्री सोडारीले भने आफूले हातपात नगरेको दावी गर्दै बरु रावलले चाहिँ आफूलाई दुर्व्यवहार गरेको आरोप लगाएका छन्। स्वकीय सचिव लालबहादुर बोहराले विज्ञप्ति जारी गरिएको एमाले प्रदेश सचिव रावलले मन्त्री सोडारीलाई अभद्र व्यवहार गरेको आरोप लगाएका छन्। कञ्चनपुर जिल्ला बस्ने डाक्टर राजेन्द्र रावल मन्त्रीज्यूको कार्यकक्षमा प्रवेश गरी प्रदेश सभाको विषयमा कुरा गर्दै अभद्र व्यवहार गरेको प्रति सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै विषयमा मन्त्रीज्यूसँग कुरा राख्नुपर्ने भएमा छलफलका साथ माध्यम हुँदाहुँदै गुण्डागिर्दी शैली अपनाउनु प्रदेश सभा र प्रदेश सरकारको अपमान महसुस भएको छ। मन्त्री सोडारी एमालेमा माधव नेपाल समूहका समूहबीचको विवाद सुदूरपश्चिममा उत्कर्षमा आएको छ। यही जेठ 10 गते ओली समूहले माओवादी केन्द्रको नेतृत्वमा रहेको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। तर नेपाल समूहको बहुलतामा रहेको प्रदेश संसदीय दलको बैठकले समर्थन कायम राख्ने निर्णय गरेको हो। अल्पमतमा रहेका मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार संसदमा विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री भट्टराई एमालेको नेपाल समूहको साथ रहेको छ। नेपाल समूहका 7 जना सांसद अहिले सुदूरपश्चिम प्रदेशमा मन्त्री छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। काठमाडौँको बौद्ध स्थित नयाँ बस्तीमा बोराभित्र भेटियो मानिसको खुट्टा। बोरामा पोको बनाएर फालेको अवस्थामा शव फेला परेको खबर आएपछि महानगरीय प्रहरी टोली घटनास्थलमा पुगेका छन्। काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहका अनुसार बौद्ध स्थित दिव्य पार्टी प्यालेस नजिकै खाली जग्गामा बोराभित्र मानिसको एउटा खुट्टाको भाग मात्र भेटिएको हो। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। मध्यराति महोत्तरीमा लुटपाट, गुहार माग्दा गोली प्रहार, हेर्नुहोस् यसबारे पुरा समाचार। महोत्तरीको लोहारपट्टि नगरपालिका 6 मा गए राति लुटपाट भएको छ। स्थानीय रामकरण शाहको घरमा 6-7 जनाको समूहमा हात हतियार सहित आएका डाँकाको समूहले लुटपाट गरेको हो। लुटपाट गर्ने क्रममा गुहार गर्दा नारायण काजी श्रीमती 45 वर्षीय गायत्री देवी माथि लुटेराहरूले गोली प्रहार गरेका छन्। गोली लागेर घाइते गायत्रीको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको महोत्तरीका प्रहरी नायब उपनिरीक्षक प्रकाश विष्टले नेपाल खबरलाई जानकारी दिए। गायत्रीको दाहिने तिग्रामा गोली लागेको हो। एसएसपी विष्टका अनुसार डाँका समूहले घरमा राखेको 35,000 रुपैयाँ, 6 आना सुनको मङ्गलसूत्र, 6 आनाकै तिलहरी, दुवै नाकका मुन्द्रा लुटेर गएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायब निरीक्षक विष्टले बताएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। पश्चिम बंगालमा चट्याङ लागेर 23 जनाको मृत्यु, पुनको आगलागीमा 18 जनाले ज्यान गुमाए, यसबारे पुरा समाचार। भारतको पश्चिम बंगालमा चट्याङ लागेर एकै दिन 23 जनाले ज्यान गुमाएका छन्। सोमबार राति राज्यको 3 जिल्लामा गरी कुल 23 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार तीव्र हावाहुरीका कारण अन्य कैयौं व्यक्ति घाइते भएको खबरमा आएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चट्याङबाट ज्यान गुमाएका परिवारको लागि राष्ट्रिय विपत्ति राहत कोषबाट 2 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेका छन्। उनले ट्विट मार्फत घाइतेहरूलाई जनही 50,000 रुपैयाँ दिने घोषणा पनि गरेका छन्। राज्यमा सत्तारूढ टीएमसीका राष्ट्रिय महासचिव सांसद अभिषेक बनर्जीले बुधबार बिहिबार तिनै जिल्लामा मृतकको घरमा गएर आफन्तहरूलाई भेट्ने तयारीमा रहेको भारतीय सञ्चार माध्यमले जनाएको छन्। सरकारी अधिकारीहरूका अनुसार ज्यान जानेमा हुम्लीका 10 जना, मुर्शिदाबादका 9 जना, हब्डामा 2 जना र पश्चिम मेदिनीपुर जिल्ला 2 जना रहेका छन्। यस्तै महाराष्ट्रको पुणेमा एक केमिकल कारखानामा भएको आगलागीमा 18 जनाको ज्यान गएको छ। ज्यान जानेमा सबै मजदुर रहेको बीबीसीले जनाएका छन्। पुनेको घटनामा पनि ज्यान गुमाएका कर्मचारीका परिवारलाई 2 लाख क्षतिपूर्ति र घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा प्रधानमन्त्री मोदीले गरेका छन्। यो कारखानामा पुणेको घोटावडे फाटा क्षेत्रमा अवस्थित छ। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद। पहिलो खबर रहेको छ, सुदूरपश्चिममा ओली नेपाल विवाद उत्कर्षमा, मन्त्रालयभित्रै एमाले सचिव र मन्त्रीबीच कुटाकुट। हेर्नुहोस् पुरा समाचार। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव राजेन्द्र रावल र प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीबीच मन्त्रालयभित्र हाताहाल भएको छ। दुवैले एकअर्का विरुद्ध सोमबार बेलुका आफूलाई कुटपिट दुर्व्यवहार गरिएको आरोप लगाएका छन्। एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव रावलले मन्त्री सोडारीले उनको कार्यकक्षभित्रै आफूलाई हातपात गरेको आरोप लगाएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वको मत नदिन निर्देशन सहितको पत्र बुझाउन मन्त्रालय गएको थिएँ, रावलले नेपाल खबरसँग भने। मन्त्री एक्कासी आक्रमण गर्न आउनु भएको हो, मेरो कठालो समातेर दुर्व्यवहार गर्नुभयो। आफूसँग भएका अन्य पत्र समेत मन्त्री सोडारीले च्यातिदिएको उनको आरोप छ। अध्यक्ष कर्ण थापाले पनि आफ्ना सचिव रावतलाई हातपात गरिएको भन्दै मन्त्री सोडारीलाई कारवाही गर्न सम्बन्धित निकाय समक्ष माग गरेका छन्। उता मन्त्री सोडारीले भने आफूले हातपात नगरेको दावी गर्दै बरु रावलले चाहिँ आफूलाई दुर्व्यवहार गरेको आरोप लगाएका छन्। स्वकीय सचिव लालबहादुर बोहराले विज्ञप्ति जारी गरिएको एमाले प्रदेश सचिव रावलले मन्त्री सोडारीलाई अभद्र व्यवहार गरेको आरोप लगाएका छन्। कञ्चनपुर जिल्ला बस्ने डाक्टर राजेन्द्र रावल मन्त्रीज्यूको कार्यकक्षमा प्रवेश गरी प्रदेश सभाको विषयमा कुरा गर्दै अभद्र व्यवहार गरेको प्रति सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै विषयमा मन्त्रीज्यूसँग कुरा राख्नुपर्ने भएमा छलफलका साथ माध्यम हुँदाहुँदै गुण्डागिर्दी शैली अपनाउनु प्रदेशसभा र प्रदेश सरकारको अपमान महसुस भएको छ। मन्त्री सोडारी एमालेमा माधव नेपाल समूहका समूहबीचको विवाद सुदूरपश्चिममा उत्कर्षमा आएको छ। यही जेठ 10 गते ओली समूहले माओवादी केन्द्रको नेतृत्वमा रहेको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। तर नेपाल समूहको बहुलतामा रहेको प्रदेश संसदीय दलको बैठकले समर्थन कायम राख्ने निर्णय गरेको हो। अल्पमतमा रहेका मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार संसदमा विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री भट्टराई एमालेको नेपाल समूहको साथ रहेको छ। नेपाल समूहका 7 जना संसद अहिले सुदूरपश्चिम प्रदेशमा मन्त्री छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। काठमाडौँको बौद्ध स्थित नयाँ बस्तीमा बोराभित्र भेटियो मानिसको खुट्टा। बोरामा पोको बनाएर फालेको अवस्थामा शव फेला परेको खबर आएपछि महानगरीय प्रहरी टोली घटनास्थलमा पुगेका छन्। काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहका अनुसार बौद्ध स्थित दिव्य पार्टी प्यालेस नजिकै खाली जग्गामा बोराभित्र मानिसको एउटा खुट्टाको भाग मात्र भेटिएको हो। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। मध्यराति महोत्तरीमा लुटपाट, गुहार माग्दा गोली प्रहार। हेर्नुहोस् यसबारे पुरा समाचार। महोत्तरीको लोहारपट्टि नगरपालिका 6 मा गए राति लुटपाट भएको छ। स्थानीय रामकरण शाहको घरमा 6-7 जनाको समूहमा हात हतियार सहित आएका डाकाको समूहले लुटपाट गरेको हो। पुणेको घोटावडे फाटा क्षेत्रमा अवस्थित छ। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।